नमस्कार, कृषि कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बर्दिया गुलेरियाको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ बर्दियाका वरिष्ठ कृषि अधिकृत वीरेन्द्रराज पराजुली हुनुहुन्छ। उहाँ कपास विकास समिति खजुराका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। उहाँलाई आज हामीले स्वागत गर्न पाउँदा हामीलाई पनि एउटा गौरवको फिल भएको छ र रेडियो मिसन र सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई आजको कार्यक्रम कृषि कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। सर नमस्कार, यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार, धन्यवाद। धन्यवाद।
सर, अब यहाँहरूको कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 82-83 मा कार्यालयबाट विभिन्न कार्यक्रममा भएको लगानी र त्यसको प्रतिफल के पाए, के रह्यो र के भयो?
धन्यवाद। खास गरी अहिलेको गएको आर्थिक वर्षमा हामीले मेरो कार्यक्षेत्र बर्दिया र बाँके दुइटै भएको कारणले हामीले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत हामीले 6वटा जोनहरू सञ्चालन गरेका छौँ। 4वटा जोन बर्दिया जिल्लामा छ भने 2टा जोन चाहिँ बाँके जिल्लामा छ। बाँके जिल्लामा चाहिँ धानको क्षेत्रमा हामीले मसिना धानको कार्यक्रम, मसिना तथा बाख्नादार धानको कार्यक्रम सञ्चालन जोन कार्यक्रम सञ्चालन गर्दै आएका छौँ भने तरकारीको पनि हामीले जोन चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। त्योभन्दा पहिला हामीले मकैको पनि जोन सञ्चालन गरेका थियौँ। मकैको चाहिँ जोन चाहिँ यथेष्ट क्षेत्रफल विस्तार भइसकेकोले अहिले हामीले हाम्रो चाहिँ त्यति आवश्यकता नपर्ने र परम्परागत कृषि प्रसारबाट नै अगाडि बढ्छ भन्ने मान्यताका साथ फलोअपमा चाहिँ हामीले पठाएका छौँ।
मैले
अब हामीले हजुर
फेरि जोडेँ, 82-83 मा यहाँहरूले गरेको लगानी र त्यसको प्रतिफल के रह्यो?
हजुर धन्यवाद, म त्यो कुरामा आउँदैछु। र 82-83मा हामीले अनुदानका कार्यक्रमहरू जुन हाम्रा चाहिँ अनुदानका कार्यक्रमहरूमा कस्ट घटाउनको लागि मेसिनरीका कार्यक्रमहरू, कृषि मेसिनरी अनुदानमा दिने कार्यक्रमहरू हुन्छन्, त्यस्तै सिँचाइका कार्यक्रमहरू हुन्छ, त्यस्तै चक्लाबन्दीका कार्यक्रमहरू हुन्छन् र त्यसै गरी चाहिँ बाली काटेपछिका व्यवस्थापनका विभिन्न कार्यक्रमहरू हामीसँग हुन्छन्। यी सबै गरेर हामीले बाँके र बर्दियामा गरेर 6 करोड जतिको हाराहारीमा चाहिँ हामीले अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्योबाट हामीले अहिले देखेको चाहिँ हाम्रो चाहिँ उत्पादन बढेको देखिन्छ, क्षेत्रफल बढेको देखिन्छ। अब कृषिको तत्कालमा देखिने इफेक्ट भनेको यही नै हो र हामीले केही प्रोसेसिङ उद्योगहरू पनि स्थापना गरेको स्थिति छ यो चाहिँ गएको आर्थिक वर्षमा।
यहाँहरूको राष्ट्रिय कृषि आधुनिक कार्यक्रम स्थापना भएको 10 वर्ष भयो।
हजुर,
यो 10 वर्षमा कति किसानहरू व्यवसायी भए भनेर अध्ययन अनुसन्धान भएको छ? यदि भएको छ भने कस्तो खालको देखिया छ?
अब यो चाहिँ हामी अहिले 10 वर्षको अवधिमा आइपुग्दा यो 11औँ वर्ष हो र यो ट्रान्जेक्सनको र अध्ययनको पिरियड पनि हो। यसलाई कसरी मोडिफिकेसन गर्ने कि कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा अहिले चाहिँ नेपाल सरकारले यसको चाहिँ अध्ययन गर्दैछ र हामीले अहिलेसम्म चाहिँ गरेको स्थितिमा रोजगारीको सङ्ख्याहरू चाहिँ उल्लेख बढेको छ र व्यावसायिकतामा हामीले सञ्चालन गरेका 48 जिल्लाहरूमा प्रत्येक वर्ष कम्तीमा 3-3वटाका दरले चाहिँ हाम्रो चाहिँ यो उद्योग सम्बन्धी औद्योगिक चाहिँ उद्यमशीलता हामीले चाहिँ दिन सकेका छौँ। हाम्रो चाहिँ त्यो प्रारम्भिक रिपोर्ट चाहिँ त्यो छ। र यसमा चाहिँ मैले के भन्छु भने कतिजना भए भनेर चाहिँ अहिले समग्रमा देशको मैले बाँके र बर्दियामा बसेर चाहिँ भन्नुभन्दा
मैले बाँके र बर्दिया मात्रै सोधेँ।
मैले चाहिँ अब यसको समग्र चाहिँ अर्थ मन्त्रालयले एउटा स्टडी गरेको थियो, नीति अध्ययन प्रतिष्ठानले। त्यसले चाहिँ के भन्छ भन्दाखेरि कृषिमा लगानी भएका जति परियोजनाहरू छन् ती परियोजनाहरूमध्ये सबभन्दा बढी आउटपुट दिन सकेको परियोजना चाहिँ अहिलेसम्मको यो हो। 1 रुपियाँ खर्च गऱ्यौँ भने 1 रुपियाँ 47 पैसा यसले फिर्ता गरेको छ भनेर चाहिँ त्यसको रिपोर्ट छ। त्यसलाई आधार मान्ने हो भने अब यसको चाहिँ धेरै चाहिँ पक्षमा चाहिँ सफल भएको चाहिँ ठान्न सकिन्छ। त्यसको कुन कुन पक्षमा के के सफलता भयो भन्ने पछि छलफल गर्दै जाउँला।
सर, अब यहाँले अनुदानको कुरा निकाल्दै गर्दाखेरि कतिपय ठाउँमा अहिले विभिन्न व्यक्तिहरू, चाहे किसानमा होस्, चाहे बुद्धिजीवीमा होस्, चाहे विज्ञहरूमा, जहाँ गए पनि अनुदान चाहिने, अनुदानको नाममा खालि एउटा देखाउने दाँत मात्रै भएको छ, अनुदानको सही कार्यान्वयन भएको छैन भन्छन्। सत्य हो?
अब अनुदानलाई हामीले झलक्क हेर्दाखेरि त्यस्तो गुनासाहरू आउनु स्वाभाविक मान्छु म। किन भन्दा हामीलाई त्यो सम्बन्धी केही नीतिगत समस्याहरू छन् र केही चाहिँ बुझाइमा समस्या छ भन्ने लाग्छ।
अब अहिले चाहिँ अनुदानको सन्दर्भमा प्रश्न उठ्ने कुरो चाहिँ वास्तविक समुदायमा सम्म चाहिँ अनुदान पुगेन भन्ने हो। अब त्यो वास्तविक समुदायमा भनेर हामीले भन्दै गर्दा हामीसँग साना किसान पनि छन्, मध्यम किसान पनि छन् र ठुला किसान पनि छन्। हामीले त्यो क्याटेगोराइज गर्न नसकेको हो। र केही ठुला कार्यक्रमहरू हामीले दिने चाहिँ 10-15 लाखभन्दा बढीका ठुलाका कार्यक्रमहरू साना किसानले गर्नै सक्दैन। अब त्यो लक्षित वर्गमा गएन अथवा साना किसानले पाएन भन्ने चाहिँ गुनासो यसमा आयो भने त्यसले अर्थ राख्दैन। जहाँसम्म साना किसानको सन्दर्भमा हो, साना किसानको सन्दर्भमा उत्पादनसँग आधारित अनुदानहरू पुगेका छन् कि छैनन्, सिँचाइ पुगेको छ कि छैन, अनि यन्त्रीकरण चाहिँ खेतीपाती गर्नुको लागि यन्त्रीकरण पुगेको छ कि छैन, अथवा बजार विस्तार गर्नुको लागि कलेक्सन सेन्टरहरू त्यहाँ पुगेका छन् कि छैनन्, अथवा उत्पादन भएका चिजहरू प्राइमरी प्रशोधन गर्न चाहिँ उनीहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप भएको छ भएको छैन भनेर त्यो आँखाले हेर्ने हो भने त्यो चाहिँ जुन चाहिँ वास्तविक समुदायसँग पुगेन भन्ने कुरा अलिक फिका देखिन्छ। र अब अर्को कुरा के छ भने हाम्रो नेपाल एउटा यस्तो देश हो जो संसारमा एउटा मात्रै होला। कृषिमा हामीले सार्वजनिक खरिद ऐन प्रयोग गरेर चाहिँ काम गर्ने गरेका छौँ। हामीसँग कृषि ऐन छुट्टै छैन। सार्वजनिक खरिद ऐनको कुरा गर्नुहुन्छ भने त्यसको मकसद के हो भने कम्पिटेटिभ बिडिङ गर भन्ने हो। वास्तविक किसानसम्म पुग्नको लागि वास्तविक किसान बिडिङमा चाहिँ आउन सक्दै सक्दैन, उसले कागजपत्र पुर्याउन सक्दै सक्दैन, त्यो अहिले चाहिँ डिबेटको विषय हो। त्यसकारण केही नीतिगत कारणले सयमा एकाध कुराहरू तपाईँले भनेको जस्तो हुन सक्ला, तर हाम्रो विवेक ब्रह्म र आवश्यकता अनुसार चाहिँ हामीले सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर वास्तविक चाहिँ किसान समक्ष पुर्याउने कामहरू गरिराखेका छौँ। र यो अनुदान चाहिँ वास्तविक किसान समक्ष पुगेन भन्ने कुरा चाहिँ बाँके र बर्दियाको केसमा चाहिँ मलाई सत्य लाग्दैन।
सर, अब यहाँ त अब धेरै ठाउँमा अनुगमनमा किसानसँग जोडिनु होला। किसानसँग हामीहरू जोडिँदै गर्दाखेरि ती किसानहरू जो सामान्य किसान छन् उहाँहरूको भनाइ के आउँछ भने हामी बिहान 5 बजे 4 बजेदेखि साँझको 6 बजेसम्म हामी खेतमा हुन्छौँ, हामीलाई कुन अफिसले कस्तो खालको सूचना निकाल्यो र त्यो सूचनामा के के कुराहरू हामीले पुर्याउनुपर्छ र कसरी हामीले त्यो अनुदान पाउँछौँ भन्ने कुरा हामीलाई नै जानकारी छैन भन्ने एउटा कुरा आयो भने, अर्को चाहिँ अनुदान लिन भनेर गयो, त्यो अनुदान लिन जाँदाखेरि चाहिँ त्यसको विभिन्न कागजपत्र जुटाउने, त्यसपछि जाने आउने खर्चले गर्दाखेरि हामीले लगानी जति हामीले पाउने हो त्योभन्दा धेरै खर्च हाम्रो हुन्छ कि भन्ने हामीलाई लागेको छ भन्ने एउटा भयो। अर्को चाहिँ नि अहिले अनुदान हुँदै गर्दाखेरि कतिपयले के भन्छन् भने त्यही ठाउँमा स्थानीय तहले, त्यही ठाउँमा प्रदेशले, त्यही ठाउँमा सङ्घीयले, यो डुप्लिकेसन, यसको कारणबाट पनि अनुदानको प्रभावकारी कार्यान्वयन भएन भन्ने गुनासो जुन छ त्यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। प्रक्रियागत हिसाबमा अलिकति झन्झटिलो भयो कि भन्ने कुरा मलाई पनि लागेको हो। किनभने वास्तविक किसानहरू जो चाहिँ पढेका हुँदैनन्, कार्यालयमा आउन पनि अलिकति डर मान्ने प्रवृत्तिको हुन्छ साना किसानहरू, उहाँहरूलाई चाहिँ अफिसमा पटक पटक चाहिँ डाकेर अनि ती कागजपत्रहरू पुरा चाहिँ तयार गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले कहिले कहिले समस्या निकालेको चाहिँ गुनासो गरेको सुन्नमा आएको छ। त्यो चाहिँ आंशिक सत्य हो भन्ने लाग्छ। अब त्यो सन्दर्भमा हामीले अहिले के गरेका छौँ भने विगतको 10 वर्षको अनुभवलाई हेरेर हामीले अलिकति यो कार्यविधि छोट्याउनु पर्छ कि भनेर हामीले अहिले बहस चलाएको छौँ र त्यो सम्बन्धी अब आउने फेजमा चाहिँ कार्यविधिमा केही चाहिँ हामीले त्यो छोट्याउने प्रयास गरेका छौँ। पहिलो कुरो। दोस्रो कुरो, अत्याधिक सानो जस्तो एउटा स्प्रेयर ट्याङ्की लिने मान्छेलाई अफिसमा डाक्ने कि अब चाहिँ फिल्डमै गएर गर्ने भन्ने सन्दर्भमा हामीले त्यो मोडल नै डेभलप गर्नुपर्छ भनेर पनि छलफल चलाएको छौँ र अर्को फेजमा चाहिँ अलिकति हामी सुधारिएर आउँछौँ होला भन्ने लाग्छ। तर कुरो मैले अघि के भने हामी नीति बनाउने मान्छे होइनौँ, नीति कार्यान्वयन गर्ने चाहिँ कर्मचारी हौँ। हामी नीतिको लागि यस्तो यस्तो छ भनेर सुझाव दिने निकाय हो, सुझाव दिन सक्छौँ, बनाउन सक्दैनौँ। त्यही कारणले हामीले यी कुराहरू चाहिँ मनन नगरेको होइन, गरेका छौँ र सुझाव पनि पेस गरेका छौँ। र अहिलेको सन्दर्भमा भन्ने हो भने अहिले बनेको कार्यविधि जे छ त्यही अन्तर्गत रहेर नै हामीले काम गर्ने हो। त्यही कारण अब यसलाई सुधार्ने प्रयास एउटा पाटो छ, त्यो चाहिँ हामीले आफ्नो ठाउँमा राखेका छौँ र त्यसैलाई पनि कसरी चाहिँ छोटो बनाउन सकिन्छ भनेर हामीले केही पहलहरू गरेका छौँ। हाम्रो चाहिँ बाँके र बर्दियाको केसमा बर्दियाको किसानलाई के बाँकेको किसानलाई बर्दिया जानै नपर्ने बनाएका छौँ, राजापुर बर्दियाको किसानलाई गुलरिया आउनु नपर्ने बनाएका छौँ। सम्बन्धित ठाउँबाट जस्तो बाँसगढी अनि ठाकुर बाबा त्यसपछि आएर बारबर्दियाका किसानहरूलाई सम्बन्धित चाहिँ पालिकाबाट चाहिँ सूचनाहरू लिने र सूचीकृत हुने वातावरण हामीले मिलाएका छौँ। हाम्रो तर्फबाट हामीले त्यो गरेका छौँ। गर्दा पनि यद्यपि हाम्रा यी पहलहरू चाहिँ अझै पनि चाहिँ पुरा नभएका हुन सक्छन्, त्यसलाई चाहिँ आगामी फेजमा हामी सुधार्ने प्रयत्न गर्नेछौँ, नम्बर 1। अब दोस्रो हजुरको सवाल चाहिँ अब डुप्लिकेसनको सन्दर्भमा जुन सवाल हो, अब डुप्लिकेसनको सन्दर्भमा हाम्रो चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनामा चाहिँ हामीले जुन ठाउँमा कार्यक्रम दिन्छौँ त्यो ठाउँमा चाहिँ सुरुदेखि नै हामीले पालिकाहरूसँग सम्बन्धित भएर दिन्छौँ, ज्ञान केन्द्रहरूसँग सम्बन्धित भएर दिन्छौँ। हामी एकै ठाउँ बसेर छलफल गर्छौँ। हाम्रा कार्यक्रमहरू चाहिँ यो यो छ भनेर हामीले चाहिँ देखेर उहाँहरूको कार्यक्रमहरू हेरेर हामीले चाहिँ डुप्लिकेसन नहुने गरेर दिने गरेका छौँ। र यद्यपि हजुरले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी सबै बाली वस्तुमा काम गर्दैनौँ। हामीले खास तोकिएका बाली र वस्तुमा मात्रै काम गर्ने हुनाले हामीले चाहिँ जस्तो धानमा काम गऱ्यौँ भने गाउँमा अर्काले काम गर्दा त्यसलाई डुप्लिकेसन मान्न भएन, हामीले त्यो मान्दैनौँ। डुप्लिकेसनको पनि के हो भनेर परिभाषा अब गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ, किनभने पालिकाले पनि त्यही गरेका छ, हामीले पनि त्यही गरेका छौँ, ज्ञान केन्द्रले पनि त्यही गरेका छ भन्ने गुनासो आएको छ। अलिकति नबुझ्दाखेरि त्यो साँचो हो कि भन्ने पनि लाग्छ, तर यथार्थमा हामी सँगै बसेर छलफल गरेर निर्णय गरेर दिने गर्दा डुप्लिकेसनको त्यस्तो ठुलो समस्या छैन। तर बाली चाहिँ फरक परिसकेपछि त्यो बालीसँग सम्बन्धित केही चिजहरू चाहिँ जान सक्छ, त्यसलाई डुप्लिकेसन मान्नुहुन्न भन्ने लाग्छ। जस्तो मकै गोड्ने मेसिन र चाहिँ धान गोड्ने मेसिन फरक छ। मकै गोड्ने किसानले मकै गोड्ने मेसिन पायो र त्यही किसानले बर्खा टाइममा धान गोड्ने मेसिन पायो भने त्यसलाई डुप्लिकेसन मान्ने कि नमान्ने, यो नीतिगत निर्णय पनि निर्णय हुनुपर्छ, व्याख्या गरिनुपर्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ डुप्लिकेसन यो बाँके र बर्दियाको सवालमा चाहिँ हामी अवेर छौँ, डुप्लिकेसन नहोस् भन्ने नै चाहिँ स्थिति छ र त्यो हामीले प्रयत्न गरेका छौँ। र अहिलेसम्म हामीलाई चाहिँ यो चाहिँ डुप्लिकेसन पर्यो, मैले पाइनँ अथवा चाहिँ फलानाले नपाउनु पर्ने थियो पायो भन्ने किसिमका चाहिँ गुनासाहरू हामीसँग आइसकेको स्थिति छैन। यदि तपाईँहरूसँग त्यस्तो आएको छ भने हामीलाई जानकारी गराउनु होला, हामी अझै सचेत हुन्छौँ। सचेत हुने चाहिँ र सप्रिने अथवा सुधार गर्ने पाटो जहाँ पनि रहन्छ। अब अर्को कुरा चाहिँ यो अनुदानको सदुपयोग भयो कि भएन भन्ने सन्दर्भमा तपाईँको तेस्रो जिज्ञासा थियो। अब अनुदानको चाहिँ खास गरी के हुँदो रहेछ भन्दा साना अनुदानहरू सबै चाहिँ सदुपयोग भएकै छन्। जस्तो हामीले धान चाहिँ गर्नको लागि एउटा चाहिँ पावर टिलर दियौँ भने त्यो सबै मकैमा पनि प्रयोग हुन्छ, त्यो चाहिँ गहुँमा पनि प्रयोग हुन्छ, तरकारीमा पनि प्रयोग हुन्छ, सबैमा प्रयोग हुन्छ। किसानले एकदम चाहिँ कस्ट घटाउनको लागि चाहिँ अत्याधिक उपयोग भएको छ। कतिपय सन्दर्भमा मेसिनहरूको चाहिँ आफ्नै चाहिँ कारणले, जस्तो भनेको मतलब चाहिँ मेसिनहरू सबै कुरो सबैमा प्रयोग हुन सक्दैन। जस्तो धान रोप्ने मेसिन धान रोप्न मात्रै प्रयोग हुन्छ र त्यसको चाहिँ व्यापार बिजनेस अथवा काम गर्ने भनेको चाहिँ लगभग एक महिनाको टाइम हो। त्यो एक महिनामा व्यापार बिजनेस पाएपछि त्यो थन्किएर बस्ने हो। त्यसपछि कहिले कहिले त्यसरी बसेको चिजलाई यो दुरुपयोग भयो भनेर पनि आएको छ। त्यो चाहिँ हामीले दुरुपयोग मान्दैनौँ, किनभने त्यो चाहिँ प्रयोग हुने बेलामा प्रयोग भएको छ भन्ने लाग्छ। र एकाध कतिपय कुराहरू हामीले दिएको चिजहरू सञ्चालन हुन नसकेको पनि कहीँ कहीँ गुनासाहरू अब यत्रो नेपालभरि कार्यक्रम सञ्चालन गर्दाखेरि कहीँ कहीँ आएको देखिन्छ। अब जस्तो के भन्दाखेरि त्यो दुरुपयोग भएर होइन, हामीले सहकारी मार्फत हाम्रो चाहिँ अहिले नेपाल सरकारको चाहिँ हामीले विगत 10 वर्षदेखि काम गर्दै जाँदा हाम्रो मुख्य पार्टनर भने सहकारी हो र सहकारीबाट चाहिँ अथवा समूहबाट कार्यक्रम लैजाने, त्यसो गर्दाखेरि चाहिँ कस्ट इफेक्टिभ हुन्छ भन्ने हिसाबमा हामीले कार्यक्रम गर्दै गर्दा कतिपय चाहिँ समूह सहकारीको काबु बाहिरको परिस्थितिले गर्दा अलि ठुला कार्यक्रमहरू सञ्चालन हुन नसकेको स्थिति कहीँ कहीँ भएको भन्ने गुनासाहरू आएका छन्। हाम्रो चाहिँ नेपालभरिको कार्यक्रम हेर्दा हामी कहाँ त्यो त्यति छैन। र त्यो परिस्थितिमा हामीले चाहिँ अहिले लेसन लर्न गरेको कुरा चाहिँ के हो भने कुनै एउटा समूहले कुनै काम गर्छु भनेर लियो, जस्तो एउटा कस्टम हायरिङ सेन्टरै लियो र उसले व्यवस्थापन गर्न सकेन भने त्यो अहिलेको कानुनले त्यो न अर्कालाई चाहिँ हस्तान्तरण गर्न सकिन्छ न चाहिँ उसले चलाउन सक्छ, त्यो परिस्थिति भएको देखिन्छ। त्यही कारणले हामीले आगामी फेजमा चाहिँ यस्ता अनुदानका कुराहरू सके पनि तैँले चला, नसके पनि तैँले चला भनेर अलि ठुला किसिमका कार्यक्रमहरू चाहिँ भन्नु हुने रहन्छ। त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्दो रहेछ। त्यही कारण चाहिँ अनुदान चाहिँ हस्तान्तरण हुने गरी अर्को कुन चाहिँ उपाय गर्न सकिन्छ त्यो कानुन बन्नुपर्छ भन्ने लागेको छ। त्यसो गर्दा राज्यलाई फाइदा हुन्छ भन्ने लाग्छ।
सर, अब अलिकति बाहिरको कुरा ल्याएँ। अहिले के भन्छ भने हुने खाने र अलिकति पहुँचवालाले अनुदान पाउने र अनुदान पाइसकेपछि यो वर्ष पनि त्यसैले पाउने, पावर टिलर यसपटक पायो त्यसको बिग्रियो भनेर उसले अर्को ल्याउने, कतिपयको घरमा त त्यो पावर टिलर लगायत कृषि यन्त्रीकरणका सामानहरू थुप्रिएर बसेका पनि पाइया छ भन्छन्। अनि त्यो छिमेकमा बस्ने एउटा किसान जो बिहानदेखि साँझसम्म खट्या छ, जसको 4-5 कट्ठा 2-3 कट्ठा मात्रै उसले खेती गरेको छ, उसले चाहिँ त्यो हाँसेको त्यो पावर टिलर अथवा यन्त्रीकरणहरू हाँसेको देख्ने, त्यसले गर्दाखेरि पनि अनुदान कहीँ न कहीँ अनुदानको नाममा अनुदान भयो कि भनेर धेरैको गुनासो आउने गरेको छ। हामीले दिँदाखेरि जस्तो अहिले सरले निकाले जस्तै आर्थिक कार्यविधि अनुसार चाहिँ नि एउटै कार्यालय एउटै मतलब व्यापारीसँग लिने, त्यसमा पनि अलिकति कमसल खालको कम्पिटिसन गर्दा कमसल लिने, त्यो चाँडै बिग्रिने, यी विभिन्न खालका कामले गर्दाखेरि पनि यो दोष बढी आएको हो कि के छ हजुरको अनुभव?
अब यो हजुरले भनेको एउटा बहस अहिले चलेको छ, त्यसलाई चाहिँ नकार्न सकिँदैन। कतै हामी मेसिनहरू अथवा यन्त्रहरूको डम्पिङ साइट त हुँदै छैनौँ भन्ने किसिमको एउटा बहस चाहिँ चलेको छ। अब यो सन्दर्भमा के हो भन्दाखेरि कुनै पनि मेसिन हामी कहाँ बन्दैन, हामीले बाहिरबाट ल्याउने हो र बाहिरबाट ल्याएर काम गरुन्जेल तिनीहरूले चाहिँ कस्ट घटाउने सवालमा उल्लेख्य काम गरेको छ। मैले अघि पनि भने किसानलाई फाइदा भएको छ। जब त्यसको चाहिँ अवधि 5-6 वर्षपछि गइसकेपछि अब त्यो एक त मेसिन हो, खिएर जान सक्छ, खिया लाग्न सक्छ अथवा पार्ट पूर्जाहरू टुटफुट हुन सक्छन्। तर विडम्बना के छ भने कुनै चाहिँ यस्ता किसिमका चाहिँ मेसिनहरू पनि छन्, तिनीहरूको पार्ट पूर्जा चाहिँ सहज रूपमा पाइँदैन हामीले। त्यही कारणले तपाईँले भनेको एकाध घटना त्यस्ता भएका होलान् भन्ने लाग्छ, तर चाहिँ कमनली प्रयोग हुने मेसिनमा त्यो समस्या देखिँदैन। जस्तो चाहिँ पावर टिलर मर्मत भइरहन्छ, मर्मत गर्न सजिलो पनि छ, त्यसकारण त्यो चाहिँ डम्पिङ साइट बनेर बस्यो कि अथवा डम्प भयो कि अथवा चाहिँ कसैले दुईपल्ट पाए कि अथवा कसैले एकपल्ट पनि पाएनन् कि भन्ने सन्दर्भमा हाम्रो कार्यक्रममा चाहिँ हाम्रो चाहिँ अहिलेसम्म कसले कति पायो भन्ने रेकर्ड छ, हामीले त दोहोऱ्याएर दिने गरेका छैनौँ। त्यसकारण त्यो बारेमा चाहिँ हामी सचेत छौँ भन्ने लाग्छ। र मेसिनरीको सन्दर्भमा हामी पनि त्यही हो, मेसिन विज्ञ हामी पनि होइनौँ। अब जहाँसम्म लाग्छ प्रतिस्पर्धामा सार्वजनिक खरिद ऐनको अघि मैले कुरा गरेँ होइन, प्रतिस्पर्धा नै हो। अब प्रतिस्पर्धा गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो एउटा मोडल के छ भने हामीले खरिद गर्दैनौँ, हामीले खरिद गरेर किसानलाई दिने होइन, किसानले आफै खरिद गर्ने हो। किसानले कहाँबाट खरिद गर्ने त्यो पनि हामीले डिटर्मिन गर्दैनौँ, तर सार्वजनिक खरिद ऐन अनुसार जहाँबाट खरिद गर्नुहुन्छ त्यो हामी कहाँ सूचीकृत भइदिए पुग्छ। सूचीकृत हुनको लागि चाहिँ हामीलाई पैसा लाग्दैन, हामी कहाँ पैसा लाग्दैन। त्यसकारण त्यो एकदम इजी प्रोसेस छ। हामीले आफूले खरिद गरेर दिने होइन, किसान आफैले खरिद गर्ने हो। क्वालिटी हामीले तोकिदिन्छौँ, यो क्वालिटीको कम्तीमा तपाईँहरूले किन्नुपर्छ भनेर हामीले पहिला स्पेसिफिकेसन तोकिदिन्छौँ। त्यो स्पेसिफिकेसन मिट गर्ने, आफूलाई चाहिने ठाउँमा भरपर्दो ठाउँमा आफूले रोजेको ब्रान्ड उहाँहरूले आफू किन्न चाहिँ स्वतन्त्र हुनुहुन्छ, हामीले त्यसमा हस्तक्षेप गर्दैनौँ। त्यसो भए न्यून प्रतिस्पर्धा वा त्योभित्र हिडन कुराहरू केही छन् कि भन्ने कुरामा चाहिँ सत्यता छैन। हामीले त्यो चाहिँ किसानहरू आफैले किन्ने भएको कारणले गर्दा आफूले किन्ने चाहिँ सामान अथवा वस्तुहरू अथवा मेसिनरीहरू राम्रो नै किन्नुहुन्छ भन्ने लाग्छ।
सर, अब कतिपय कार्यक्रमहरूमा जाँदाखेरि पालिकाका अध्यक्षहरू, वडा अध्यक्षहरूले हामीलाई नै के कार्यक्रम गरेको छ ज्ञान केन्द्रले अथवा कृषि राष्ट्रिय आधुनिक कार्यक्रमले के गरेको छ र अब अन्य ज्ञान केन्द्रले के गरेको छ हामीलाई नै थाहा हुँदैन भनेर उहाँले एउटा त्यो विषय राख्नुहुन्छ भने पालिकाका अध्यक्षहरूले पनि हामीलाई थाहा हुँदैन भनेर धेरै कुरा राख्नुहुन्छ भने किसानसम्म पुग्यो भने किसानले पनि फेसबुकमा सूचना आउँछ भन्ने हामीलाई सुनेका छौँ, तर हामीसम्मै त्यो सूचना के कस्तो खालको सूचना प्रकाशित भएको छ, हामीले कस्तो खालको कार्यक्रम पाउने हो भनेर त्यो कार्यक्रम सन्दर्भमा चाहिँ किसानसम्म किसानको खेतसम्म त्यो कार्यक्रमहरू पुगेको हुँदैन भन्छन्। हामीले किसानसम्म खेतसम्म पुर्याउन, कार्यक्रमहरू पुर्याउन कस्तो प्रयास गर्दैछ?
अब हामीले सूचना प्रकाशित हुँदा पहिलो कुरो हामी सूचना प्रकाशित भइसकेपछि हामीले प्रत्येक पालिकालाई मेल गर्छौँ, यसरी सूचना भएको छ, तपाईँहरूको सूचना पार्टीमा टाँस गरिदिनुहोस्, प्रत्येक वडामा टाँस गरिदिनुहोस् हाम्रो कार्यक्रम भएको ठाउँमा भनेर हामीले चाहिँ उसलाई पनि गर्छौँ। त्यसपछि किसान समूहहरूलाई हामीले फोन गरेर पनि जानकारी दिन्छौँ। त्यसपछि हामीले सम्भव भएसम्म एफएमहरूलाई त्यो सूचना उपलब्ध गराउने, रेडियोहरूलाई, र उहाँहरूबाट पनि प्रसारण गर्ने काम गरेका छौँ भने हुँदै अनि हामीहरूको सूचना पार्टीमा त चाहिँ भइहाल्छ। त्यस कारणले गर्दाखेरि हाम्रो फेसबुक पेजहरू आदि इत्यादिमा हामीले सकेको चाहिँ हामीले सूचना चाहिँ दिने काम गरेका छौँ। जो मान्छे, जो चाहिँ समूह अथवा जो उद्यमी, जो किसान पोहोर सूचीकृत भएको थियो अहिले हुनु भएन भने पनि हामीले चाहिँ अन्तिमतिर हेरेर उहाँ आउनु भएन भनेपछि जानकारी पाउनु भएन कि भनेर फोन गर्ने चलन पनि गरेका छौँ। त्यसकारण चाहिँ हाम्रो चाहिँ प्रयास चाहिँ म्याक्सिमम् किसानहरूलाई पुगोस् र उहाँहरू बेनिफिटेड हुनुहोस् भन्ने हाम्रो चाहना हो।
सर, अब किसानहरूले के भन्नुहुन्छ भने हामी यस्तै
मैले अलिकति तपाईँको प्रश्नको उत्तर दिँदैछु। त्यसकारण हामीले चाहिँ त्यो कोसिस गरेका छौँ। यद्यपि यीमा पनि सुधार गर्नुपर्ने छ भने हामी त्यसमा तयार छौँ। र अर्को कुरो चाहिँ पालिकाको सन्दर्भमा चाहिँ मेयर साहबहरूको अथवा अध्यक्षज्यूहरूको अथवा उपाध्यक्षज्यूहरूको अथवा चाहिँ उहाँहरूको एउटा गुनासो छ भन्ने सन्दर्भमा म के भन्छु भने यो समन्वय भन्ने कुरा चाहिँ अमूर्त हो। धेरैजसो ठाउँमा म पनि जान्छु समन्वय भएन भन्ने कुरा आउँछ, यो अमूर्त कुरा हो। केलाई समन्वय मान्ने भन्ने सन्दर्भमा पहिला हाम्रो चाहिँ 2073 को कार्यविधि बन्दै गर्दा हाम्रो पालिकासँग चाहिँ यो सिफारिस लिनुपर्ने चाहिँ भन्ने थिएन। पछि चाहिँ पालिकाका साथीहरूले तपाईँहरूले के दिनुहुन्छ अनि कहाँ गर्नुहुन्छ हामीलाई थाहा भएन भन्ने भएपछि हामीले चाहिँ 77 को चाहिँ यो चाहिँ परियोजना गाइडलाइन्सहरू चाहिँ यो संशोधन गर्दाखेरि हामीले त्यो अनिवार्य चाहिन्छ भनेर भनेका छौँ। र खास गरी हामीले के कार्यक्रम दिँदैछौँ भन्ने उहाँहरूलाई जानकारी होस् भनेर कार्यक्रमको सम्झौता गर्नुभन्दा अगाडि र भुक्तानीको बेलामा चाहिँ उहाँहरूले सिफारिस दिइसकेपछि मेरो ठाउँमा यो ठाउँमा यो भएछ भन्ने उहाँहरूलाई थाहा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो हामीले चाहिँ हाम्रो प्रक्रिया के छ भने पहिला सूचना निकाल्ने, सूचना निकालिसकेपछि किसान समन्वय समिति भन्ने हुन्छ हामीसँग, जोन सञ्चालन समन्वय समिति भन्ने हुन्छ, त्यो किसानको प्रतिनिधि संस्था, त्यसले चाहिँ सिफारिस गर्छ फिल्ड अनुगमन गरेर, हाम्रा टेक्निसियनहरूले पनि गर्नुहुन्छ, उहाँहरूले संयुक्त रूपमा गरिसकेपछि यसले पाउने यसले नपाउने भनेर उहाँहरूले निश्चित अङ्कका आधारमा अङ्कै दिएर हाम्रो एउटा गाइडलाइन्समा अङ्क दिने चलन छ, जसको अङ्क बढी पायो त्यसलाई चाहिँ दिने भन्ने छ। त्यसमा चाहिँ पोहोर दिएको थियो कि दिएन, 2 वर्ष अगाडि दिएको थियो कि थिएन, ती सबै हेरिन्छ। हेरिसकेपछि त्यो अङ्कको आधारमा उहाँहरूले सिफारिस गर्नुहुन्छ। सिफारिस गरिसकेपछि टेक्निकल कमिटीले चाहिँ त्यो चाहिँ एप्रुभ गर्छ। टेक्निकल कमिटीले एप्रुभ गर्दै जाँदा पालिकाका चाहिँ कृषि वा पशु शाखाका प्राविधिकहरू, हामीहरू ज्ञान केन्द्रका साथीहरू सँगै बसेर निर्णय गर्ने हो। त्यसकारण यसलाई चाहिँ योभन्दा बेटर कुनै अप्सन छ भने त्यो पनि हामी प्रयोग गर्न तयार छौँ र हामीले चाहिँ म्याक्सिमम् कोसिस गरेका छौँ त्यो किसिमको चाहिँ पालिकालाई थाहा होस्, किनभने हामी त पालिकाको ठाउँमै आएर काम गरेका हो र स्थानीय सरकार अन्तर्गत चाहिँ उहाँसँग कोअर्डिनेसन गरेरै काम गरेर अगाडि जाने हो भन्ने नै हामीलाई लागेको छ। त्यसकारण हामीले चाहिँ त्यो सन्दर्भमा कुनै कसर बाँकी राखेका छौँ भन्ने लाग्दैन। तर यद्यपि हामीले सिफारिस ल्याउँदै गर्दा, सिफारिस ल्याउनुहोस् भनेर किसानलाई भन्ने गर्दा यो अलिकति झन्झटिलो भयो भन्ने प्रक्रिया चाहिँ आएको छ। झन्झटिलो भयो, हामीलाई चाहिँ पालिका जानुपर्ने स्थिति भयो भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। यद्यपि त्यो समन्वयको लागि हामीले चाहिँ अहिले कार्यविधि पनि चेन्ज नभएको कारणले गर्दा त्यसलाई यथावत राखेका छौँ।
सर, अब मैले अलिकति फरकमा गएँ। धेरै ठाउँमा यहीँ पनि आउनुहुन्छ किसानहरू, तपाईँहरूलाई अनुदान अथवा कृषिले विभिन्न खालका कार्यक्रमहरू दिया होला, गर्नुभयो होला, त्यो बेलामा तपाईँलाई प्राविधिक सेवा सहयोग अथवा चाहिँ प्राविधिक उपलब्धता कतिको छ भन्यो भने उहाँले एउटै मात्रै जवाब दिनुहुन्छ, हामीले बोलायो भने आउनुहुन्छ। तर उहाँहरूले चाहिँ नि कस्तो छ त अहिले धानमा किरा लाग्यो होला, कस्तो खालको किरा लागेको छ, त्यसको उपचार विधि के हो, अथवा चाहिँ धान पानी नपरेर सुक्दै होला, अब के गर्नुपर्छ भने खालका यस्ता खालका प्राविधिक सेवा चाहिँ नि उहाँहरूलाई नबोलाएसम्म चाहिँ हुँदैन है भन्नुहुन्छ। सत्य हो यो?
अब त्यो सन्दर्भमा कुरो के छ भन्दाखेरि दुई तिनवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा हामी अलिकति हामीलाई मुला खाइसकेपछि डकार आउँछ नि, हामीलाई त्यो ह्याङओभर भएको हो कि अहिले चाहिँ किसानकै खेतमा गएर सबै कुरा प्राविधिक सहयोग गर्नै पर्ने स्थिति पनि देखिँदैन। हामीसँग सोसल मिडियाहरू छन्, हामीसँग चाहिँ त्यसकारण हामीले चाहिँ के भन्ने गरेका छौँ भन्दा तपाईँहरूको दैलोमा हामी आइपुग्दा ढिलो हुन्छ भने तपाईँहरूले समस्या भएको चिज छ भने साधारणतया तपाईँहरूले बिहान गएर हेर्नुहोस्, हेरिसकेपछि तपाईँलाई केही समस्या लाग्छ भने हामी कहाँ आएर चाहिँ त्यो चाहिँ सोसल मिडिया मार्फत फोटो पठाइदिनुहोस्, भिडियो पठाइदिनुहोस्, हामी त्यतिखेरै पनि हामी चाहिँ इन्स्ट्यान्ट चाहिँ सहयोग गर्छौँ र हामी आउने परिस्थिति पर्यो भने त्यतिखेर हामी चाहिँ आउँछौँ भनेर भन्ने गरेका छौँ। किनभने हामीसँग पनि चाहिँ यो चाहिँ जनशक्ति चाहिँ कमी नै छ, त्यो चाहिँ धेरै बढी छैन। त्यसरी हामीले गर्ने गरेका छौँ भने दोस्रो कुरो चाहिँ एउटा के चाहिँ सत्य हो भने हामीले अनुदान बाँड्दै गर्दा हामी अलिक बढी प्रशासनिक काममा लागेका हौँ कि, किनभने हामीलाई ओभरसाइट एजेन्सीहरू छन्, तिनीहरूले वाच गरिराखेका छ। हामी कानुन त त्यो बचेर पनि काम गर्नुपर्ने हुँदा प्रशासनिक काममा अलिकति बढी भएर प्राविधिक काम चाहिँ अलिकति फिक्का भयो हो कि भन्ने हामीले चाहिँ त्यो चाहिँ महसुस गरेको कुरा हो। त्यसै गर्दाखेरि हामीले के भनेको भन्दाखेरि हाम्रा ह्युमन रिसोर्सहरू पनि डेभलप हुनु पऱ्यो हामीसँग जुन छ, किनभने हामीसँग 20 वर्ष अगाडि पढेका टेक्निसियनहरूलाई एक्सपोजर दिन सकिएन भने ऊ अपडेट हुँदैन। अपडेट गराउने कार्यक्रम पनि साइड बाई साइड आउनु पऱ्यो र प्राविधिक चाहिँ कामहरू प्रायोरिटीका साथ चाहिँ हामीले राख्दाखेरि त्यो चाहिँ माथिल्लो निकायबाट हटाइदिने आदि इत्यादि गरिदिने त्यो चाहिँ गर्न भएन। अर्थ मन्त्रालयमा गइसकेपछि कुनै कार्यक्रमहरू छाँटिएका विगतका चाहिँ एक्सपिरियन्स पनि छन्, त्यस्तो हुन भएन। प्राविधिक सेवा पनि हामीले दिने कार्यक्रमहरू चाहिँ राख्छौँ, अनुदानका मात्रै होइन भनेर हामीले त्यो चाहिँ चलाइराखेका छौँ र त्यो चाहिँ प्रक्रिया अगाडि बढिरहेछ र बढ्दै पनि गएको छ। र हामी चाहिँ मुख्य रूपमा हामीले सम्झिने कुरा चाहिँ के हो भने हामी टेक्निसियन हो। अनुदान बाँड्ने चाहिँ एजेन्सी सरकारको एजेन्सीभन्दा पनि हामी टेक्निसियन हौँ भन्ने कुरामा हामी सचेत छौँ र हामीले त्यसलाई चाहिँ सकभर चाहिँ गुनासो नआउने गरेर काम गरेका छौँ। तपाईँले यही बाँके र बर्दियामा म आएको 3 वर्षको यसमा कुनै पनि कुरालाई हामीले ह्याभकको रूपमा फैलिन दिएका छैनौँ, चाँडै नै नियन्त्रण गरेका छौँ। केही चाहिँ साधारण त अब अलिअलि चाहिँ रोग किरा यो बायोलोजिकल चिजहरू आइरहन्छ त्यसमा।
अब अलिक फरक प्रश्न छ। अब यहाँले जोन, सुपर जोन भन्नुहुन्छ, यो जोन भने के हो, सुपर जोन भने हो, यसको उपलब्धि चाहिँ के?
हजुर, अब जोन सुपर जोन भनेको चाहिँ के हो भने हामीले कार्यक्रम गर्दै जाँदाखेरि विगतमा धेरै चाहिँ परियोजनासँग काम गर्दै जाँदाखेरि हामीलाई चाहिँ के भयो भन्दा भोल्युम अफ प्रडक्सन भएन भन्ने गुनासो आइरह्यो। हामीले कमर्सियलाइजेसन गर्न नसकेको कारण चाहिँ भोल्युम अफ प्रडक्सन हुन नसकेर हो भन्ने आइसकेपछि हामीले भोल्युम प्रडक्सन गर्नको लागि के गर्ने त भन्दाखेरि उत्पादन गर्नु पर्यो। उत्पादन गर्न चाहिँ सुरुमा चाहिँ सानो क्षेत्रबाट उत्पादन गर्ने, त्यो चाहिँ थोरै एरियामा उत्पादन गर्ने, त्यो चाहिँ 10 हेक्टरसम्मको हुनसक्छ, 15 हेक्टरसम्मको हुनुपर्छ ठाउँ हेरी भनेर त्यो चाहिँ सबभन्दा सानो इकाइको अभाव भयो, हेर्नुभयो होला, किनभने चाइनाले चाहिँ सप्लाई गरेन। त्यसकारण यो हतियार पनि हुने रहेछ। त्यसकारण हामीहरू परम्परागत रूपमा चाहिँ हामीले गरेका चाहिँ अल्टरनेटिभहरूलाई पनि युज गर्दै नेपालमा उत्पादनको समस्या उत्पादन गर्न के चाहिँ सम्भावना छ त्यो स्टडी गर्नुपर्ने देखिन्छ। यद्यपि चाहिँ युरियाहरू उत्पादन गर्न कठिन छ, नेपालको लगानीको सन्दर्भमा हेर्ने हो भने यो ठुलो चाहिँ लगानी गर्नुपर्ने विषय हो। नेपाल चाहिँ त्यो चाहिँ लगानी गर्दाखेरि नेपालले त्यो सस्टेन गर्न सक्छ कि सक्दैन, सक्छ भने कसरी गर्ने भनेर त्यो चाहिँ स्टडी पनि भएको छ, स्टडी हुनुपर्छ भन्ने हो। र त्यो चाहिँ हामीले यो मलको लागि चाहिँ कि सस्तो रूपमा नेपालमा उत्पादन गर्नु पर्यो र कि हामी अल्टरनेटिभ मलमा जानु पर्यो, त्यो चाहिँ समस्याको समाधान हो भन्ने लाग्छ। अथवा मिक्स मोडलमा जानुपर्छ भन्ने लाग्छ। केही चाहिँ हामीले चाहिँ रासायनिक मलहरू अत्यावश्यक चाहिँ उत्पादन गर्ने अथवा ल्याउने, अथवा अनि त्यसपछि आएर परम्परागत जो चाहिँ हामी माटोको प्राण पनि भन्ने गर्छौँ, प्राकृतिक पदार्थको जुन प्रयोग घटिरहेको छ त्यो चाहिँ बढाउने किसिमको काम गऱ्यो भने हामी रिजल्टमा पुग्छौँ भन्ने लाग्छ। मलको सन्दर्भमा मैले यति भने र मैले जोड्न के चाहेँ भने यो पोलिटिकल इस्यु पनि हो, इन्टरनेसनल पोलिटिक्ससँग चाहिँ लागेको छ भन्ने लाग्छ र मेनेजरियल मात्रै हो भन्ने लाग्दैन। त्यो कुरो चाहिँ म तपाईँको चाहिँ लोकप्रिय च्यानल मार्फत भन्न चाहेँ। अब अर्को कुरा बिउको सन्दर्भमा के हो भन्दाखेरि हामी किसानहरू हाइब्रिड खोज्छन् र हामीले चाहिँ हाइब्रिड बिउ दिनु नसकेको स्थिति हो।
त्यसकारण चाहिँ बाहिरबाट आएको बिउहरूमा चाहिँ डिपेन्डेन्ट हुनुपर्ने स्थिति हो। ओपी भेराइटीका ओपी ओपन पोलिनेटेड भन्छ, त्यो चाहिँ हामीसँग बिउ छ, गुणस्तरको बिउ पनि छ, तर किसानले रुचाइएको स्थिति होइन। अब हाइब्रिड बिउ उत्पादन किन गर्न सकिएन भन्दाखेरि यसमा प्रचुर मात्रामा लगानी आवश्यक पर्छ र यो चाहिँ लामो समयको चाहिँ रिसर्चले मात्रै दिन सक्छ। एकैचोटि चाहिँ हाइब्रिड रातारात बन्दैन, एउटै भेराइटी डेभलप हुन दसौँ वर्ष लाग्न सक्छ। त्यसकारण त्यो किसिमको लगानी, त्यो किसिमको जनशक्ति र त्यो किसिमको चाहिँ नै डेडिकेसन भयो भने मात्रै यो चाहिँ पुरा गर्न सकिन्छ भन्ने लाग्छ। किनभने चाहिँ अब जापानहरूबाट आउने, चाइनाबाट आउने सम्भाव्यता छैन भन्नेको होइन कि हामी अहिलेदेखि काम गर्नुपर्छ भन्ने हो।
त्यो सम्भाव्यता अहिले नेपालमा छैन।
हामीले चाहिँ लङ टर्म चाहिँ सोचाइ राखेर काम गऱ्यौँ भने नेपालमा हाइब्रिड चाहिँ प्रडक्सन गर्न नसक्ने भन्ने होइन। मकैमा हाइब्रिडहरू आएका छन्, धानमा हामीले हाइब्रिडहरू प्रडक्सन गरेका छौँ।
हामी कहाँ रैथाने बिउलाई मात्रै हामीले प्रायोरिटी दिएका छौँ।
होइन, रैथानेलाई मात्रै दिएका छौँ भन्ने होइन, हामीले हाइब्रिडलाई पनि सुरु गरेका छौँ। सुरुमा चाहिँ धान र मकैबाट सुरु गरेका छौँ। यो चाहिँ बिस्तारै चाहिँ अरूबाट पनि चाहिँ एक्सटेन्ड गर्नुपर्छ भन्ने हो।
धन्यवाद।